अनि स्पिड कुदाउँदाखेरि चाहिँ अब पुरा हुन्छ नि। ए, यहीँ हिँड्दै रहेछ, यहाँ चिक्ने कस्तो यहीँ जाँदैछ त रन्डीका भने। रिस उठिजान्छ देख्यो कि मा अहिले त खै के भएको भएको सालाहरू। भागेर हिँड्नुपर्छ क्या जहिले। अनि त्यही भएर माकुरे अलिअलि मोडिफाई गर्नु पनि साला उनीहरूको के खाइदिएको जतिकै, उनीहरूको के गरिदिएको जतिकै क्या साथीभाइहरूमा। आफ्नो सम्पत्ति पनि साला आफूले भनेको जसरी कुदाउनु नपाउनु क्या। आफ्नो सम्पत्ति ल्याएर आफूले भनेको जस्तो चलाउनु पाउन क्या अब त्यो मुलाहरूले। यस्तो रिस उठ्छ नि साथीभाइहरू, त्यही भएर। ल है त, अब चाहिँ म निस्किसकेँ यहाँ रुमदेखि। तर आज चाहिँ अलिकति छिटै निन्द्रा पुग्यो। निन्द्रा पुग्नु चाहिँ 12 बजी समथिङ कति बजी म उठेको थिएँ होला। And so all right guys, hello and नमस्ते, it's me Kushal Yangki Mekha from Dhankuta. आम्बो के हो यो त्यस्तो। सो अहिले चाहिँ म धरानमा छु। ए पानी थोरै पर्नु हुँदैन हौ जम्मिएर। ल हेर्नु न, मेरो तेल अफ रहेछ, त्यही भएर बाटो ट्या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  अहिले पनि कति छ क्या यहाँ धरानमा पसलहरू, मैले मानेको दाईहरूकोमा म जाँदै जान्न, म चाहिँ त्यो किन जान्छु म तिनीहरूकोमा, तिनीहरूकै मात्र पसल छ र त्यो म चाहिँ लुट्नै मात्र खोज्ने त्यस्तो खालको गर्छ। अनि त्यस्तोमा चाहिँ म जान्न साथीभाइहरू। एउटा भएन त अरूहरू अप्सनमा आइहाल्छ नि होइन र? एउटा बाटो बन्द भयो त के भएर अर्को बाटो खुल्ला भइहाल्छ नि, अरूहरू अप्सनमा आइहाल्छ नि। त्यही भएर ए मासलाई यो कसैको अगाडि त्यो आफूले अन्याय भइरहेछ नि त्यहाँ चाहिँ तपाईँहरू बस्ती चाहिँ नराख्नु, यही कुरा भन्छु म है। नम्बर प्लेट हान्ने यहाँ लेख्ने ठाउँ यहाँ रहेछ, लेख्न चाहिँ नम्बर प्लेट लेख्नु पर्ने हो मेरो। आमा फेरि फोन सन लाग्दैन फेरि कान्छाकोमा, यस्तो त छ नि।
के गर्नुपर्ने भयो?
खासै त केही छैन कान्छा यसको, यसको के गर्नु र कान्छा, यतिकै अब यहीँ बस्छ।
अँ
अब अहिले म सम्झिन्छु, बिर्साएँ क्या मैले ठ्याक्कै के के गर्ने भन्ने कुरै भुलेँ मैले भाइ। दिपेश सरहरू आउनु भएको छैन यी, उठ्नु भएको छैन, उठ्नु भएको छैन यी।
हजुर
बिहान त हामी सँगै होइन, यो रिजन भाइको हो।
हजुर, कर्टुन लगाएको थियो यो होइन हौ, यहाँको रिजन दाइको।
ए होइन, अनि यो चाहिँ के भएर यत्रो यो चाहिँ एजे चाहिँ कसको?
कोही के सानो साउन्ड आयो अरे अनि फुल इन्जिन बनाएको।
आमा इन्जिनै बनाउने अरे?
अँ
ओहो हो हो हो, भएन नि त भने।
ला एसएमएसको रिप्लाई नै छैन लाइभमा फेरि। अम्बो भिडियो गरिरहेको छ दाइले।
लु है फेरि कुन चाहिँ केटीसँग चाहिँ ल बसेर चाहिँ टिकटक लाइभमा, अनि म कहाँ दाइ त्यहाँनिर
अम्बो खिच्छ नि होइन
दाइ कहाँ आउँछ त हौ अनि त्यस्तोमा अनि कान्छ
कहाँ राइट जान भएको
होइन। त्यत्तिकै यही खालको मलाई नम्बर प्लेट हान्नु मन क्या कान्छ।
यसो हाल्दो
अँ
पाउँछ त यस्तो।
कहाँ के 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 गर्नुपर्छ यो कान्छ?
यो यहाँ प्लास्टिकको ढिक्कै आउँछ दाइ।
यो कहाँ किन्नु पाउँछ?
किन्नु किन्नु त दाइलाई थाहा होला सामान।
अँ ए यो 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 खालको हाल्ने हो क्या? हो फाइटर दाइ नै आइसक्नु भइसक्यो।
अँ के को दाइ त्यो तपाईँको एपिला छैन त्यो पाउँछ
डट टायर डट रिम हालेर अनि आम्बा यो कसको हो फेरि? यो बेग्लै छ यो पूजा सुजा हान्नु कि यो बिहान आएर फेरि। यो चाहिँ यो कसको हो कान्छा यो चाहिँ फेरि? ए यही आएछ फेरि, यो भान्जाको गाडी भनेको यही हो। यो त भान्जाको गाडी पो हो त नि।
सबसे जोतको मोडलको
यो भान्जाको हो क्या यो दाजु। ए
अहिले जानु आँटेको?
सामान अस्ति हामी आज भोलि जाने कि हामी घर।
यो
अब दाइले दाइ त अब तपाईँको आइफोनमा भिडियो बनाउनु न तपाईँको बाइकमा हामी दिदीले मात्रै लाउनु भयो, अब भाइहरू चाहिँ नलोस् तपाईँको बाइकमा
ए लु हो कान्छा फेरि।
भिडियो बना।
ल अब चाहिँ हामी यहाँबाट पनि निस्क्यौँ। वर्कसप आइएको थियो दिउँसो, रात परिहाल्यो यहाँ आउँदा आउँदा। यहाँ आशिष दाई पनि आउनु भएको रहेछ, आज चाहिँ उहाँ स्कुटरमा हुनुहुन्छ। अब हामी चाहिँ दाईकोमा जान्छौँ। अनि त्यही हो, पछाडि नम्बर प्लेट पनि एउटा लगाइदिएको छु, चिप्काइदिएको छु नम्बर प्लेटको पनि त्यो। अब किनभने नम्बर प्लेटै बिना अगाडि पछाडि हुँदाखेरि त त्यो त अलिकति इलिगल नै भयो नि त, अलिकति डेन्जरै। अनि त्योभन्दा त बरु अलिकति भए पनि थोरै यसो लगाइराख्यो भने पनि यसो राम्रो हुन्छ भनेर अब मैले लगाइदिएँ त्यो चाहिँ। अब किनभने जे भए पनि त छ नि त, सानै भए पनि त। अनि टोटल यसमा खर्च निकै गरिरहेको छु अहिले पनि, 1500 समथिङ खर्च भयो होला टोटल चाहिँ। अनि त्यही हो, अब अलिकति गाडीलाई राम्रै बनाउन मन लाग्छ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिकति खर्चहरू पनि हुन्छ, तर अब भने जस्तो पनि हुन्छ नि त राम्रै पनि। अनि त्यही भएर पनि हो यो चाहिँ। है है शीतल हुने क्या रातिको टाइममा चाहिँ यसरी कुद्दाखेरि चाहिँ अति मजा लाग्ने क्या। अब जस फिल आनन्द हुन्छ जस यसरी कुद्दाखेरि रमाइलो हुने। अनि त्यही हो, अब राइडहरूको प्लानिङहरू पनि भइरहेको छ, राइडहरू पनि आउँछ आउन त। अब अहिले पनि त्यतिकै भन्दाखेरि तपाईँहरूलाई एउटा भिडियो दिउँ न त भनेर भिडियो बनाएको हो। अब डेली लाइफमा के कुराहरू गरिन्छ त्यही कुराहरूलाई पनि देखाऊँ भन्ने कुरा हो। अब युट्युबलाई पनि एज अ कन्टिन्यू गर्दै अनि मैले यही युट्युबको क्लिप चाहिँ अब फेसबुकमा पनि हाल्छु होला। फेसबुकबाट पनि तपाईँहरू युट्युबमा जानुहुन्छ, युट्युबबाट पनि फेसबुकमा जोडिन सक्नुहुन्छ तपाईँहरूले। अनि भिडियोहरू अब के कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, यो भयो त्यो भएन भनेर। ए पुलिस पो रहेछ अगाडि आउने त। हामी यहाँबाट उकालो नजाने भएछौँ। अनि यो हामी अहिले हिँडिरहेको चाहिँ धनकुटे रोड भन्छ है तपाईँहरूलाई। म एज अ धनकुटे भएर तपाईँहरूलाई भन्नुपर्दा यसलाई चाहिँ धनकुटे रोड भन्छ। यहाँदेखि चाहिँ हामी मासतिर जाने भएछौँ, मासतिर। राँगाचोकको बाटो रहेछ क्या यो चाहिँ। आम्बो ल। पानी परिरहेछ। लास्ट टाइम चाहिँ फेरि धरानमा अहिले एकदमै पानी चाहिँ परिरहेको थियो क्या अहिले। यो हिजो अस्ति बाटो छेकेर यहाँ बाटो बनाउँदै थियो, खोइ त अनि पुरै त बनाइसकेकै छैन रहेछ त। के हो के हो यो फेरि जुन चाहिँ यता हामी कुदिराख्नु पर्ने ठाउँमै चाहिँ फेरि यस्तो क्या, अब अलिकति हुन्छ नि बाटो पनि यही ठाउँमा चाहिँ झन् राम्रो हुनु नि। अब हेर्नु त यस्तो छ, के गर्नु, पानी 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 ट्याङ्की भन्छ यसलाई। हुन त पानी ट्याङ्कीमा पानी त जम्मी नै हाल्छ। एक उइली दिउँ त। ए पानीले गर्दाखेरि पछाडि टायर पुरै पानीमा टायर भिजेर त उड्दै उड्दैन त नि, अनि टायर भिजेर हैरान भइरहेछ। है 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 है। फोन आइरहेछ जस्तो छ मेरो यहाँ। इस पछाडि नम्बर प्लेट चाहिँ फेरि यो हो कि देखिँदैन पनि होला, नम्बर प्लेट त नाम मात्र हो नि। फेरि फोन आइरहेछ मेरो। Phone phone phone. ए साँच्ची यहाँको त दाइको भिडियोमा पनि देखाउँला हो यहाँको के भन्छ, कहाँ छ हौ फोन यार।